हेलो गाइज, म चाहिँ सञ्जय मगर। अनि हामी चाहिँ यतातिर घुम्न आएको थियो होइन। यस्तो दामी भ्यू छ नि होइन, पुरा यस्तो यो हुन्छ नि एउटा ठाउँ छ। अनि यो ठाउँको नाम चाहिँ यहाँ लेखेको छ सोलु भन्ज्याङ दमार छ होइन, यो ठाउँको नाम चाहिँ। र सबैजनाले मेरो भिडियोलाई नै माया गरिदिनु होला होइन साथीहरू। हामी सानो सानो युजरहरू मिलेर अगाडि बढ्नुपर्छ। मेरो यो पार्ट 2 हो, ल हेरिदिनु होला। यसरी चाहिँ हामी अगाडि बढ्यौँ होइन गाइज। हेर्नु न कस्तो माथि माथि पहाडबाट यसरी गयो होइन। अनि मैले माथिबाट जुम गरेर तलको बाटोमा यसरी देखाएको। त्यो मुनि मुनिहरू घर पनि थियो। त्यो माथिको डाँडा र हाम्रो यतापट्टिको डाँडा, हामी गाडीगुडीको डाँडा चाहिँ बराबर थियो टापुमा, लेभल एउटै होइन। तर एकदम चिसो ठाउँ अनि कस्तो आनन्द लाग्ने होइन। अनि त्यो सायद त्यसलाई बजारसम्म पुर्याउनु पाए कति बिक्री हुन्थ्यो होला होइन, तपाईँहरूले चिन्नुभयो? कसरी टिपेर खाने भन्ने आइडिया हो नि त, यस्तो भएको छ नामी कति धेरै। ल है गाइस, यो चाहिँ च्याउ खेती। लामो यात्रापछि हामीले फेरि च्याउ खेती कसरी गरिन्छ होइन, यसलाई कसरी हामीले उत्पादन गर्न सकिन्छ भन्ने अवलोकन गर्नतिर लागे। हामीले नेपालमै बसेर पनि केही गर्न सकिँदो रहेछ भन्ने उदाहरण छ यो है त। सबैजनाले यो सिक्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले आफ्नै ठाउँमा आफ्नै घरमा बसेर पनि यसरी हेर्नुहोस् त उत्पादन गर्न सकिन्छ। फल्दैछ यार, त्यो टाँड लगाएर फलेछ है। हेलो गाइज, यो चाहिँ अर्को दिन है। हामी चाहिँ त्यहाँको धेरै कुराहरू चाहिँ होइन देखेँ अनि हजुरहरूलाई पनि देखाएँ। त्यसपछि हामी पुनः फेरि अर्को ठाउँ जाँदैछौँ। आएगा? यसको क्या बोलता है?
सातु।
सातु। ल गाइजहरू होइन, तपाईँहरूले यो सहर चिन्नुभयो होला पक्कै पनि होइन। म चाहिँ अब वीरगन्जको घन्टाघर डुल्दैछु गाइज।
गाइस, यहाँ चाहिँ लास्टै गर्मी।
अब म चाहिँ यहाँबाट पारी लाग्छु। कति टाइम लाग्छ? कति टाइम लाग्छ? कति टाइम लाग्छ? 15 मिनट लाग्छ। कति रुपियाँ हो भाडा?
ल्यायो भन्छ त बिल बनाएर लगेर। बिरालो त बिल सिल बनाएर लग्यो ल्यायो भन्छ त अनि। त्यही चलन त्यही भनिरहेको थियो उनीहरू। अब आएर नआएको भन्ने हो कि के त त्यस्तै भनिरहेको थियो अरूले। ए एउटा भाइ एउटा फुच्चे सामान हालेर गएर मान्छे फोनै उठाउन नि कहाँ कहाँ।
ल आजको भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु है मेरो साथीहरू। म चाहिँ फर्केको है। कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।